मिनासान कोन्निचिवा। दर्शकबिन नमस्कार, मेरो नाम हो सुरेन्द्र नेउपाने, म बस्छु जापानमा। दर्शकबिन, आजको भिडियोमा म तपाईलाई नेपालमा अवस्थित जापानी एम्बेसीमा सोध्न सकिने केही यस्ता प्रश्नहरू र तिनका उत्तरहरू सहित तपाईमाझ उपस्थित भएको छु। यो खालि विद्यार्थी भिसामा आउनेहरूको लागि मात्र नभएर जो अब वर्किङ भिसामा अर्थात् कामदार भिसामा पनि आउनुहुन्छ उहाँहरूलाई पनि सोध्न सकिने खालका यी प्रश्नहरू छन्। र यति मात्र नभएर तपाई जापानमा आइसकेपछि तपाई यहाँ कुनै पनि ठाउँमा काम गर्न जाँदा अन्तर्वार्तामा सोधिने खालका प्रश्नहरू पनि आजको यो भिडियोमा समावेश छन्। त्यसैले आजको भिडियो चाहिँ म नछुटाई यहाँहरूलाई हेर्नको लागि विनम्र विनम्र अनुरोध गर्छु। र हामीलाई सब्स्क्राइब नगर्नुभएका दर्शकलाई कार्यक्रमको सुरुवातमै एकपटक सब्स्क्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु। र हाम्रा यस्तै कार्यक्रमहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब बटन सँगै रहेको सानो बेल आइकन अर्थात् घन्टी पनि थिच्न नभुल्नुहोला भन्दै म अब तपाईलाई विषयवस्तुतर्फ लैजान्छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। र सबभन्दा पहिले तपाईलाई जापानी एम्बेसीमा सोध्न सक्ने प्रश्न जिको स्यौखाई ओ ओनेगाइसिमास भनेर तपाईलाई सोध्न सक्छ। अब यही प्रश्नलाई भन्ने अर्को तरिका पनि हुन सक्छ, जिको स्यौखाई सिते कुदासाई भनेर पनि तपाईलाई सोध्न सक्छ। जिको स्यौखाई भनेको हुन त हामीले जापानी भाषा कक्षाको सबभन्दा पहिलो अङ्कमा जिको स्यौखाईको बारेमा पूर्ण रूपमा जानकारी दिएका छौँ। जिको स्यौखाई भनेको तपाईको सेल्फ इन्ट्रोडक्सन अर्थात् आफ्नो परिचय भनेको हो। जिको स्यौखाई ओ ओनेगाइसिमास भनेर पनि भन्न सक्छ र जिको स्यौखाई सिते कुदासाई भनेर पनि सोध्न सक्छ। त्यसैले यो दुईटै जिको स्यौखाई भन्ने बित्तिकै आफ्नो परिचय दिनुस् भनेको हो भनेर तपाईले चाहिँ बुझ्नुहोला। जिको स्यौखाई ओनेगाइसिमास भनेपछि तपाईले आफ्नो परिचय दिन थाल्नुहोस्। परिचयमा नभुलेर तपाईले आफ्नो पहिला नाम भन्नुहोस्। नाम भन्दा कसरी भन्ने त भन्दाखेरि पहिला चाहिँ मैले सिकाइसकेको छु, तपाईको थर भन्नुहोस् अनि त्यसपछि चाहिँ आफ्नो नाम भन्नुहोला। तपाईको उमेर भन्नुहोस्, तपाईको सिउमी अर्थात् तपाईको रुचि के कुरामा छ त्यो रुचि भन्नुहोस् है। हाजिमे मासितेबाट सुरु गर्नुहोस्, किनभने तपाईको पहिलो पटक भेट भएको व्यक्ति त्यहाँ हुन्छ। त्यसैले पहिलो पटक भेट भएको व्यक्तिसँग तपाईले तपाईको परिचय दिँदाखेरि हाजिमे मासितेबाट सुरुवात गर्नुपर्छ। हाजिमे मासिते वाताशी वा नेउपाने सुरेन्द्र देश, म सुरेन्द्र नेउपाने हुँ। कातोमान्जु कारा किमास्ता, काठमाडौँबाट आएको हुँ। अब तपाई जहाँबाट आउनुभएको पोखरा कारा किमास्ता, पोखराबाट आएको हुँ। चितवन कारा किमास्ता, चितवनबाट आएको हुँ भनेर तपाई जहाँबाट आउनुभएको त्यो भन्न सक्नुहुन्छ। इमा निज्यू गोसाई देश, अहिले चाहिँ 25 वर्षको भए। सिउमी वा बेन्क्यो सुरुकोतो देश, पढाइमा मेरो रुचि छ, अर्थात् तपाईले जेमा तपाईको रुचि छ त्यो चाहिँ तपाईले भन्न सक्नुहुन्छ। सिउमी वा उताओ उताओ कोतो देश भनेर पनि तपाईले अर्थात् गीत गाउन मेरो रुचि छ भनेर पनि तपाईले भन्न सक्नुहुन्छ। निहोङ्गोनो गाकुसे देश भन्न चाहिँ नछुटाउनु होला, अर्थात् जापानी भाषाको विद्यार्थी हुँ भनेको हो। निहोङ्गोनो गाकुसे देश अनि अन्त्यमा दोजो योरोशिकु ओनेगाइसिमास भनेर तपाईले तपाईको जिको सेउखाई अर्थात् सेल्फ इन्ट्रोडक्सन दिन सक्नुहुन्छ। यो त तपाईलाई जिको सेउखाई सिते कुदासाई भनेर यदि भनेको खण्डमा तपाईलाई सजिलो भयो। यसरी तपाईले सर पहिले आफ्नो नाम सबै एकैचोटि भन्न सक्नुहुन्छ। तर कतिपय अवस्थामा त्यो नभएर छुट्टा छुट्टै प्रश्नहरू पनि सोधिन सक्छन्। त्यसैले अबका यी प्रश्नहरू छुट्टा छुट्टै छन्। सबभन्दा पहिलो प्रश्न तपाईलाई सोध्न सक्छ, ओ नामाए वा नान्देशका भनेर तपाईलाई पहिला सोध्न सक्छ, अर्थात् नामाए हो ओसिएते कुदासाई भनेर सोध्न सक्छ। ती दुईटैको अर्थ तपाईको नाम भन्नुहोस् भनेको हो है। नामाए वा नान्देशका भन्यो भने पनि तपाईको नाम के हो भनेको हो। नामाए हो ओसिएते कुदासाई भन्यो भने पनि तपाईको नाम भन्नुहोस् भनेकै हो। त्यसैले ओ नामाए वा नान्देशका वा नामाए हो ओसिएते कुदासाई भन्यो भने तपाईले भन्नुहोस् वाताशी वा नानी नानी देश, वाताशी वा नेउपाने सुरेन्द्र देश अथवा वाताशी नो नामाए वा नेउपाने सुरेन्द्र देश भनेर पनि तपाईले उत्तर दिन सक्नुहुन्छ है। तपाईलाई जसरी सजिलो लाग्छ त्यसरी नै, अर्थात् तपाईलाई जसरी कण्ठ गर्न सजिलो हुन्छ त्यसरी नै तपाईले उत्तर दिन सक्नुहुन्छ। अब तपाईले तपाईको नाम सोधेपछि तपाईलाई सोध्न सक्छ नान्साई देशका, अर्थात् यसैलाई अर्को तरिकाले भन्दाखेरि ओइकुचु देशका भनेर पनि तपाईलाई सोध्न सक्छ है। यो दुईटै भनेको तपाई कति वर्षको हुनुभयो भनेर सोधेको हो। अब तपाईले वाताशी वा निज्यू गोसाई देश, म चाहिँ 25 वर्षको भएँ भनेर तपाईले उत्तर दिनुपर्छ।
अब तपाईलाई अर्को प्रश्न के सोध्न सक्छ भने दोकोकारा किमास्ताका भनेर पनि सोध्न सक्छ। त्यो भनेको तपाई चाहिँ कहाँबाट आउनु भएको हो भनेर भनेको हो। र त्यो नभएर इएवा दोको देशका भनेर पनि सोध्न सक्छ, अर्थात् तपाईको घर कहाँ हो भनेर पनि सोध्न सक्छ। त्यसैले यो दुईटै प्रश्नको तपाईले एउटै उत्तर दिँदा फरक पर्दैन। इएवा दोको देशका र दोकोकारा किमास्ताका भनेर सोधेको खण्डमा तपाई भन्नुहोस् कातोमान्जुकारा किमास्ता अथवा पोखराकारा किमास्ता, जहाँबाट तपाई आउनुभएको आफ्नो ठाउँ, काठमाडौँबाट आएको हुँ वा पोखराबाट आएको हुँ वा चितवनबाट आएको हुँ, जहाँबाट आउनुभएको हो त्यो तपाईले उत्तर दिनुहोला। अब तपाईलाई अर्को प्रश्न, यो प्रश्न पनि तपाईलाई सोध्छ नै है, त्यसैले यो पनि तपाईले थाहा पाउनुहोला। सिउमी वा नान्देशका भनेर सोध्न सक्छ, अर्थात् तपाईको चाहिँ रुचिको विषय चाहिँ के हो, केमा तपाईको रुचि छ भनेको हो है। सिउमी वा नान्देशका भनेर सोध्न सक्छ। अब तपाईले त्यो सोध्यो भने बेन्क्यो सुरुकोतो देश भनेर पनि तपाईले भन्न सक्नुहुन्छ, अर्थात् मलाई पढ्नमा रुचि छ भन्न सक्नुहुन्छ। उताओ उताउ कोतो देश, मलाई गीत गाउनमा रुचि छ भनेर पनि तपाईले भन्न सक्नुहुन्छ। रेउको हो सुरुकोतो देश भनेर पनि तपाईले भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ मलाई घुमघाम गर्न मनपर्छ भनेर, अर्थात् तपाईलाई सुपोचु हो सुरुकोतो देश भनेर पनि तपाईले भन्न सक्नुहुन्छ। मलाई स्पोर्ट्स खेल्न अर्थात् गेमहरू खेल्न चाहिँ मनपर्छ भनेर पनि तपाईले चाहिँ उत्तर दिन सक्नुहुन्छ। सिउमी वा नान्देशका भनेको तपाईको रुचि के हो भन्नुहोस् भनेको हो। अब यो पनि एकदमै महत्त्वपूर्ण छ, यो पनि धेरै सोधिन्छ, धेरै ठाउँमा प्रयोग पनि हुन्छ है। तान्ज्यो बियो ओसिएते कुदासाई भनेर सोध्न सक्छ है, अर्थात् तान्ज्यो बिवा इचु देशका पनि भन्न सक्छ र सेनेन गापियो ओसिएते कुदासाई भनेर पनि तपाईलाई भन्न सक्छ। सेनेन गापिओ ओसिएते कुदासाई भनेर पनि भन्न सक्छ, तान्ज्यो बियो ओसिएते कुदासाई भनेर पनि भन्न सक्छ। अब तपाईलाई सेनेन गापी ओसिएते कुदासाई भन्यो भने तपाईको जन्ममिति भन्नुहोस् भनेको हो। तान्ज्यो बियो ओसिएते कुदासाई भनेको तपाईको जन्मदिन भन्नुहोस् भनेको हो। थोरै फरक छ यहाँनिर हेर्नुहोस् है। अब तपाईलाई सेनेन गापियो ओसिएते कुदासाई भनेको खण्डमा अब तपाईले भन्नुहोस् आफ्नो पुरै सेन क्यु हाची हाची नो इची गाचु नो चुइताची देश, 1988 को 1 महिनाको 1 तारिक हो भनेको। अर्थात् मैले यहाँ लेखिदिए अनुसार सेन क्यु हाची हाची नो इची गाचु नो जिउनी निची देश, 1988 साल 1 महिनाको 12 गते हो भनेर पनि तपाईले भन्न सक्नुहुन्छ। अर्थात् तपाईको जन्ममिति जहिले हो त्यही अनुसार भन्नुहोला। यो चाहिँ के सोधेको खण्डमा सेनेन गापी ओ ओसिएते कुदासाई भनेको खण्डमा। अब तान्ज्यो बियो ओसिएते कुदासाई भनेको खण्डमा चाहिँ तपाईले तपाईको जन्म दिन भन्नुहोस् भनेको हो। त्यो भन्यो भने तपाईले इची गाचु नो जिउनी निची देश मात्रै भने पुग्छ, अर्थात् 1 महिनाको 12 तारिक हो भने मात्रै पनि पुग्छ। त्यसैले यसमा सानो फरक छ, ख्याल गर्नुहोला तान्ज्योबी र सेनेन गाप्पी। खाजोकुवा नान्निन देशका भनेर सोध्न सक्छ है। त्यो भनेको खाजोकुवा नान्निन देशका भनेको परिवार चाहिँ कतिजनाको छ भनेर पनि सोध्न सक्छ। अर्थात् यही प्रश्नलाई खाजोकुनिवा दारेतो दारेगा इमास्का, परिवारमा को को हुनुहुन्छ भनेको हो। दारेतो दारेगा इमास्का भनेर पनि सोध्न सक्छ। अर्थात् यसैलाई अझै भनौँ, यहाँ मैले लेखेको छैन, टिप्नु होला, दारेतो दारेगा सुन्देइमास्का भनेर पनि सोध्न सक्छ। त्यो भनेको तपाईको परिवारमा को को बस्नुहुन्छ भनेको। पहिलो प्रश्न खाजोकुवा नान्निन देशका भन्यो भने तपाईले तपाईको परिवार कतिजनाको छ, यो निन्देश अर्थात् गो निन्देश 4 जना छु 5 जना छौँ भनेर भने पुग्यो। अब सेकेन्ड क्वेसन चाहिँ खाजोकु निवा दारेतो दारेगा इमास्का वा सुन्दे इमास्का भनेर सोधेको खण्डमा चाहिँ खाजोको निवा हा हा तो चिची तो ओतो उतो तो वातासी देश, बुवा आमा भाइ र म छौँ। अर्थात् तपाईको परिवारमा जो जो हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ भने इमो उतो थप्नुहोस् है, जो जो बस्नुहुन्छ। अनि तपाईको परिवारमा, मेरो परिवारमा बुवा आमा भाइ बहिनी र म बस्छौँ भनेर तपाईले यसको उत्तर दिन सक्नुहुन्छ। त्यसैले यो प्रश्न पनि तपाईले ख्याल गर्नुहोला, नझुक्किनु। यो प्रश्न पनि एकदमै सोधिने प्रश्नमा पर्छ। हेर्नुहोस् है, आनातानो चिचिवा नानियो सितेइमास।